ट्याक्क एउटा थालै जत्रो छ है। अब यसलाई चाहिँ मैले पनि टिपिदिनु पर्ने हुन्छ छिटो छिटो गरेर। सो यसरी नै तपाईँहरूले चाहिँ च्याउ खोज्नुहोस्। यो चाहिँ सल्ले च्याउ भन्छ यसलाई। सो अहिले guys, welcome back another new video. र अहिले चाहिँ बिहानको ठिक्क 5:30 भएको छ र बिहान उठ्नु बित्तिकै म हिँडिरहेको छु जङ्गलतिर। आज चाहिँ जङ्गलमा किन जाँदैछु भने जङ्गलमा चाहिँ जे होस् अहिले च्याउहरू एकदमै धेरै फलिरहेछ र त्यो च्याउहरू चाहिँ टिप्न गइरहेको छु। र जङ्गलमा गाउँमा अर्ग्यानिक च्याउ कस्तो कस्तो ठाउँमा फल्छ र कस्तो कस्तो ठाउँमा पाइन्छ आजको भिडियोमा देख्न सक्नुहुन्छ। म चाहिँ यसरी जङ्गलमा हिँडेको धेरै टाइम भइसक्यो र जङ्गलहरू पनि जे होस् होइन धेरै परिवर्तन भइदिइसकेको छ। र धेरै समयपछि चाहिँ यसरी च्याउ खोज्न जाँदाखेरि अब च्याउ चाहिँ भेटिन्छ कि भेटिँदैन त्यो थाहा छैन, भेट्यो भने तपाईँहरू देखाउने नै छु। र अहिले चाहिँ म यो पाखामा निक्लिसकेको छु र जे होस् हाम्रो पाखाहरू चाहिँ एकदम राम्रो छ, घाम पनि भर्खर भर्खर उदाउँदैछ है। गाइस फाइनली अहिले चाहिँ म डाँडातिर आइदिइसकेको छु र च्याउ चाहिँ कता कता पाइन्छ पहिला पहिला म खोजेको भएर चाहिँ ठ्याक ठ्याक ठाउँहरू थाहा छ र त्यो पाउने पाउने ठाउँमा मात्रै जान्छु। अहिले चाहिँ मैले यी यतातिर एउटा च्याउ देखिरहेको छु, यो च्याउ देख्न सक्नुहुन्छ। त्यहाँनिर चाहिँ एउटा च्याउ फलिरहेको रहेछ, म त्यहाँनिर गएर टिप्छु है। अनि त्यो च्याउ चाहिँ कस्तो ठाउँमा छ त्यो पनि तपाईँहरू देखाउने छु। सो तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ पनि एउटा च्याउ रहेछ है। यो चाहिँ जे होस् जङ्गलमा फलेको अर्ग्यानिक च्याउ, जे होस् मैले चाहिँ यो सुरुवात हो एउटा। र अर्को चाहिँ यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ पनि छ होइन। यो अब दुइटैलाई म टिप्छु, सुरुमा अब यसलाई टिप्छु है। सो यहाँनिर छ मसँग हात्ती झोला। सो गाइस यतातिर चाहिँ जे होस् डल्ले च्याउ एकदम राम्रो राम्रो छ है। एकदम च्याउ चाहिँ भेट्नु पनि थालेपछि फेरि मजाले भेटिन्छ अरे। यतातिर पनि रहेछ। सो अब यसलाई चाहिँ सल्ले च्याउ भन्छ। यतातिर वरिपरि चाहिँ एकदम राम्रोसँग फलिरहेको रहेछ है। अब यतातिर पनि छ एक दुईवटा, यहाँ पनि छ एउटा सानो खालको। सो यो पनि सल्ले च्याउ नै हो। सो गाइस अहिले चाहिँ म फाइनल च्याउ खोजेर घर फर्किँदै थिएँ होइन, तर यत्तिकैमा मैले यहाँनिर चाहिँ पुरा यत्रो ठुलो च्याउ पुरा भेटिरहेको छु क्या, पुरा एउटा एक थाल जत्रो छ यहाँ चाहिँ होइन, एक छाकै पुग्छ होला सायद। त्यो चाहिँ उतापट्टि छ। सो यो बाटो भएर म जाँदैछु होइन, यो बाटो पनि छैन। अब त्यो च्याउ कता छ नचेकै गएर एकचोटि हेरौँ है त हामी। त्यो च्याउ चाहिँ यहाँनिर छ, यति ठुलो छ है। अनि त्यसको छेउमा यहाँनिर उता पनि च्याउ रहेछ। सो सुरुमा यो सानोलाई टिपिदिइहालौँ कोपिलालाई। यसलाई चाहिँ म ट्याक्क यहाँ राख्छु है। अब यो च्याउ तपाईँहरू देख्न सक्नुहुन्छ, च्याउ चाहिँ एकदम ठुलो छ है, ट्याक्क एउटा थालै जत्रो छ है। अब यसलाई चाहिँ ओ my, so देख्न सक्नुहुन्छ यो चाहिँ यत्रो धेरै ठुलो च्याउ छ। यसको अर्को पनि रहेछ है, त्यो चाहिँ त्यहाँनिर लडो ठिकै छ, त्यसलाई पनि म टिपिहाल्छु। सो यो डाक्ला चाहिँ फालिदिइहालौँ। एउटै च्याउले पुरा झोला झोला भरिदियो होइन। अब त्यसलाई पनि टिपौँ है। सो यो पनि ठुलै छ। ल सो अब एउटै च्याउले चाहिँ यत्रो भइदियो क्या झोला, अघिसम्म चाहिँ थिएन। अनि त्यसमा चाहिँ अब च्याउ धेरै पाइँदैन होला भनेर फर्किँदै थिएँ घर, तर ठ्याक्क त्यो माथि डाँडाबाट हेरेको है, अनि यो तल चाहिँ रहेछ है, यहाँ रहेछ। अनि अब त झोला भरिदिइहाल्यो। सो गाइस अहिले चाहिँ म च्याउ खोजीवरी घर फर्किन लागेको छु र हाम्रो घर चाहिँ यतातिर छ। तर म चाहिँ जति घर फर्किँदैछु त्यति च्याउ भेटिदिइरहेको छु क्या। कहाँनिर छ भने चाहिँ अहिले चाहिँ यतातिर पुरा च्याउै च्याउ मैले चाहिँ देखिरहेको छु होइन। सो तपाईँहरूलाई पनि त्यो देखाइदिन्छु। यो चाहिँ अब हाम्रो घरै त्यतातिर देखिरहेको छ क्या, यतातिर घरै देखिरहेको छ। तर च्याउ चाहिँ टाढा टाढा खोज्नु जानु पर्दैन रहेछ कि, यतैतिर रहेछ होइन। त्यो च्याउहरू तपाईँलाई म देखाउँछु। अब नजिकै नजिकै यस्तो पुरा एकै ठाउँ झुप्प झुप्प भेटिदिइरहेको छ क्या च्याउै। अहिलेसम्म चाहिँ म कता कता डाँडातिर गएँ, तर च्याउहरू चाहिँ एक दिन अगाडि अझै आइदिएको भए त झन् यहाँनिर धेरै नै हुने रहेछ। तपाईँहरू देख्न सक्नुहुन्छ यतै यतैभरि च्याउै च्याउ छ, मेरो सब च्याउ हो होइन। अनि त्यहाँ पनि रहेछ क्या फेरि च्याउ, त्यहाँ देख्न सक्नुहुन्छ, त्यहाँ देख्न सक्नुहुन्छ होइन। च्याउै च्याउ छ क्या यहाँ चाहिँ। यहाँ चाहिँ अब नजिक भएर कसैले नखोजेको होला सायद। अब यसलाई चाहिँ मैले पनि टिपिदिनु पर्ने हुन्छ छिटो छिटो गरेर। सो तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ छ एउटा, यसलाई चाहिँ टिपिदिइहालौँ सुरुमा। अब चाहिँ मलाई एक छाक मजाले भयो क्या, अघिसम्म चाहिँ थिएन है। अब चाहिँ टन्नै भेटियो नि त एकै ठाउँ। सो अझै खोज्दैछौँ। यो चाहिँ अलिक पुरानो भइदिइसकेको रहेछ है, एक दिन अगाडि चाहिँ आउनुपर्ने रहेछ। यहाँनिर चाहिँ टन्नै नै हुने रहेछ, तर ठिकै छ, अहिले पनि टन्नै भइसक्यो, एक झोला हुनै आँटिसक्यो है। सो यहाँ पनि एउटा किरा रहेछ, यस्तो किराहरू फालिदिइहालौँ। यहाँको मैले सबै टिपिदिइसकेको छु। अब अझै त्यहाँ पनि छ क्या, अरे यहाँ झन् धेरै रहेछ है, त्यहाँ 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 रहेछ टन्नै। म त्यहाँ पनि जाँदैछु। सो तपाईँहरूलाई चाहिँ अहिले म यो अर्ग्यानिक च्याउ देखाइदिइरहेको छु क्या। यो भनेको चाहिँ एकदम अर्ग्यानिक हो क्या, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ चाहिँ कुनै एडिटिङ सिडिटिङ छैन। अनि यहाँ चाहिँ मैले प्योर खोजिदिइरहेको छु क्या। आम्मामा देख्न सक्नुहुन्छ यहीँ छ दुईवटा है, यहाँ छ एउटा, यहाँ छ एउटा है, अझै पनि त्यहाँनिर पनि एउटा त्यो डल्लो डल्लो रहेछ। अनि अझै फेरि यहाँ पनि छ क्या, यो पनि फेरि च्याउ नै हो। सो कति धेरै च्याउ रहेछ है। यहीँदेखि स्टार्ट हानिदिउँ न त। अब चाहिँ झोलै भर्दिन आँटो। सो यहाँ पनि छ, यता पनि रहेछ, ल यहाँ पनि रहेछ अझै। सो यहाँ चाहिँ एउटा झन् दामी कोपिला रहेछ, यो झन् अक्खा हुन्छ है।
सबैभन्दा यही सही हुन्छ अलिक झन्, यो झन् ओरिजिनल हो। सो यस्तो यस्तो अर्ग्यानिक अर्ग्यानिक च्याउहरू छ कि यहाँ। अब त झोलै पुरै फुल भइदिइसक्यो। अझै यहाँ पनि छ है टक्कसँगले, यो पनि झन् अर्ग्यानिक हो। अनि यहाँ देख्न सक्नुहुन्छ अझै यो चाहिँ यता यता किराले खाएको छ, त्यो चाहिँ फालेर खानुपर्छ, ठिक भइहाल्छ। सो है अहिलेसम्म चाहिँ मैले अब त्यत्रो च्याउ खोज्दै क्या, म यता यता डाँडा डाँडा पर पर कता कता पुगेँ, तर च्याउ चाहिँ फेरि यहीँ घर नजिकै रहेछ क्या, यतातिर गाउँ छ, यहीँ नजिकै यत्रो धेरै च्याउ रहेछ है। अझै पनि छ कि के हो। सो यस्तो यस्तो ठाउँमा चाहिँ तपाईँहरूले च्याउ आफ्नै घर नजिकै भेट्न सक्नुहुन्छ, धेरै धेरै टाढा जानु पर्दैन रहेछ, नजिकै नजिकै तपाईँहरूले एकदम राम्रो राम्रो च्याउ भेट्न सक्नुहुँदो रहेछ। मैले चाहिँ च्याउ यत्रो धेरै एक झोला बनाइदिइसकेको छु है, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, एक झोलै भइदियो, अघिसम्म त आधी थियो। सो यसरी नै तपाईँहरूले चाहिँ च्याउ खोज्नुहोस्। यो चाहिँ सल्ले च्याउ भन्छ यसलाई, यो चाहिँ खाने च्याउ हो है, अरू नखाने च्याउहरू पनि हुन्छ, जुन पायो त्यही चाहिँ च्याउ हामीले खानु हुँदैन। I hope आजको भिडियो तपाईँहरूलाई मन परेको छ। भिडियो मन पऱ्यो भने प्लिज लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनु होला। Thank you.